आज चाहिँ म दुईटा कुरा मात्रै भन्छु।
अर्चिता, तिम्रो मोबाइल खै?
आज म सामान्य जिल्ला अदालत मकवानपुर हेटौँडा अनि इजलास 3बाट श्रीमान श्री प्रसाद सञ्जेलज्यूकोबाट चाहिँ मेरो छोरीको न्याय भएको छ।
रेकर्ड गर, रेकर्ड गर।
अनि उहाँको बारेमा अनि यो देशले चाहिँ अब उहाँको आवाज र उहाँले गरेको सुनिदिनुपर्छ र हामी चाहिँ उहाँलाई कुनै पनि उसमा चाहिँ उहाँलाई हामीले हाम्रो कोही आत्माबाट उहाँलाई दिने ठाउँ नै के अरे कति दिउँ भनेर चाहिँ उहाँलाई कति, किनभने हाम्रो हिजो जुन दिन हामी पीडित भएर पनि त्यो रुममा त्यही 3 नम्बर इजलासमा बसेर हामीले चाहिँ आज 3 वर्षसम्म मुद्दा लडेको थियौँ भने आज हाम्रो त्यहीँ बसेर नै त्यही कुर्सीमा बसेर नै आज श्री प्रसाद सञ्जेलज्यूले चाहिँ गरिदिनु भयो। म सम्मानीय न्यायाधीशप्रति हामी पीडित परिवार एकदम आभार व्यक्त गर्न चाहन्छौँ। अब अगाडिको कुरो चाहिँ फेरि अगाडि चाहिँ ऊ गर्ने अब के छ
भनेपछि जो 5 जना हुन्थ्यो, सासू ससुरा, 2 जना नन्द है, सबैजना।
न अहिले चाहिँ अहिले सिर्फ कसुर ठहरको लागि मात्रै हुन्छ। उहाँहरू 5 जना कसुर ठहरमा चाहिँ ऊ पर्नु भएको छ, कसुर ठहर भएको छ। अरू कुरा चाहिँ पछि गएर उ गर्ने है।
के अरे यो के अरे चाहिँ कहिले फाइनल फैसला आउँछ मतलब?
नै फाइनल फैसलाको अहिले केही पनि थाहा छैन अनि त्यो समय लाग्छ।
हजुर।
तर चाहिँ हामीलाई यति हाम्रो इन्तजार थियो अहिलेसम्म कि कसुर ठहर। आज मेरो छोरीको बर्थडे पनि हो। मेरो छोरी अब ज्वाइँ स्वर्गमा चाहिँ राम्रोसित बस्नुहुन्छ भन्ने नै त्यो चाहिँ श्री प्रसाद सञ्जेलज्यूले चाहिँ सन्देश पुर्याउनु भएको छ। म उहाँलाई मुरी मुरी हामी पीडित परिवार र कपिलवस्तुका सबै र 3 करोड 92 लाख जनताले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ, गरेका पनि छन्। धन्यवाद, धन्यवाद।
मम्मीको ल्याउन। हुन्छ, अब लामो प्रतीक्षापछि झन्डै 2.5 वर्षमा जुन फैसला आयो होइन, 5 जना दोषी करार भन्ने कस्तो लाग्छ तपाईँलाई?
एकदमै आज मेरो छोरीको जन्मदिन पनि हो सुस्मिताको। आज यो फैसलाको दिन एकदमै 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 खुसी पनि छु म यसमा होइन। छोरीलाई गुमाए पनि आज फेरि मैले पुनर्जन्म दिएको छु मेरो छोरीलाई। छोरीको आत्मालाई एकदमै एकदमै शान्ति गराएको छु। साँझको समय छ होइन, यसमा चाहिँ सम्पूर्णलाई हामीलाई माया गर्ने, हामी पीडितलाई माया गर्ने, हामी बुवा आमा हाम्रो सम्पूर्ण परिवारप्रति आजसम्म सबैजनाले जति पनि एकदमै के माया गरेर हाम्रो चासो लिएर हामीलाई जति पनि उसमा राख्नुभएको थियो सम्पूर्णलाई म के भन्न चाहन्छु भने आज सबैभन्दा मेरो यो एउटा लडाइँको अन्तिम दिन म विजय हासिल गरेको महसुस गरेको छु।
अँ, भयो भयो, गयो गयो, 5 जना गयो। अँ, दिदी, हाम्रो जितेछ जितेछ भयो।
सायद यो पल एकदम खुसीले मेरो आँसु झरिरहेको छ र भोलिको दिनमा चाहिँ अझै यो दिनको प्रतीक्षा गरेका थियौँ।
ल, के भन्यो हेटौँडाको? अँ, होइन। अँ अँ।
भोलिको दिनदेखिबाट सायद म एकदम आनन्दले सुत्न पनि सक्छु होला जस्तो लाग्छ मलाई। आजसम्म मेरो निद, मेरो भोक, मेरो हरेक चिजहरू लुटिएको थियो र आजदेखिबाट शान्तिको सास फेर्नेछु, यही भन्न चाहन्छु।
हजुर।
र यो अदालतमा, जिल्ला अदालतलाई पनि म एकदमै thank you so much भन्न चाहन्छु,
भयो, गाडी आयो गाडी। एकदम धेरै सबैलाई एकदमै धन्यवाद, धन्यवाद, धन्यवाद।
सबैलाई एकदम धेरै धेरै धन्यवाद छ।
सबैलाई thank you so much भन्न चाहन्छु। हस् त, धन्यवाद।
धैर्यताको फल एकदमै मिठो हुन्छ।
फेरि।
एकदम।